यो माथि खोला यहाँ ठ्याक्कै आइपुगेको छ हामी चाहिँ होइन। यो माथि खोला हो होइन। अनि यहाँनिर चाहिँ डोजरले यहाँ यस्तो छ बाटो चाहिँ डेन्जर। गाइजहरू यहाँ चाहिँ गाडी फसिएको छ होइन, पुरा गाडी फसिएको छ यहाँ चाहिँ सर। यहाँ पहिरो गएछ कि पुरै रत्ताँदैछ। यहाँनिर नि अहिले पहिरो गएको थियो, यहाँनिर नि पुरा डोजरले फिलिङ गर्दैछ कि गाडी पनि ठ्याक्कै यहाँ। Welcome back to my new vlog. अहिले चाहिँ 11 बजेर 2 मिनट गएको छ। अहिले चाहिँ दिनको सुरुवात गरिराखेको छु। अनि साथीलाई फोन त्यो चाहिँ एमजीतिर नुहाउनु गएको छ, म चाहिँ गइनँ, अलिकति खोकी लागेको छ क्या बेसीको छ। अनि अहिले चाहिँ मैले अब प्रायः जस्तो चाहिँ घरकै ब्लग गरिरहेको छु, ब्लगकै अपडेट गरिरहेको छु। बाहिर चाहिँ कतै कामहरू पनि छैन अनि गर्मी पनि छ, अनि त्यही भएर पनि म बाहिर गएको छैन, कतै घुम्न पनि गएको छैन, राइड पनि प्लान गरेको छैन। अनि खोकीको दबाई पनि, खोकीको दबाई हो र?
खोकीको हो यो।
हो साँच्चै खोकीको दबाई हो र यो? एउटा दुई यहाँ त यहाँ
बिहान हेर्दा।
दुई टाइम साँच्चै हो?
ए मैले उहाँ खोकी दबाई लिएर गएको ल्याएको र।
कहाँबाट?
अहिले दिएको के यो मेडिकलमा पाउँदैन।
मेडिकलमा पाउँदैन?
यहाँ मेडिकलमा यस्तै दिएको पाएन क्या।
ए हो।
यो च्याप्पै सन्चो हुन्छ क्या बाबु।
अनि कपाल के हो त नि त्यो ज्याङ्ग्रिङमा बनाउने।
कपाल त्यत्रो काम हुन्छ भन्नु।
भैँसीले अघि हेर्न। अनि आज हामी कुकुरलाई पनि नुहाएको थिएँ, कुकुरलाई पनि तपाईँलाई कुकुरलाई पनि नुहाएको छु। अनि एक टिभी अन गरिरहेको छु, एकछिनपछि अन हुन्छ यहाँ चाहिँ टिभी अन गरेर चाहिँ टिभीमा चाहिँ के के छ भनेर हेर्छु। आँखा पनि अलि लाल लाल भइरहेको छ, आँखा त रातो रातो भइरहेको छ कि जस्तो छ, आँखा चाहिँ रातो भइरहेको छ होइन। बाहिर जाउँ होइन। अनि हाम्रो कुकुर नि आज आउनुभएको छ पुरा सुमसुम गना पुरा मामापट्टि राम्री भइछिन् आज त, राम्री भइछिन्, राम्री नि राम्री भइछिन् कुकुर चाहिँ होइन। नुहाइधुवाइ गरेको थिएँ, नुहाइ पनि ब्लग बनाएन मैले चाहिँ। अनि बिहान पोखरा जाँदा अर्धा यताउति सारेँ होइन, अनि त्यही भएर पनि उस गरेन, अनि त्यही भएर चाहिँ आउँदैछ। अनि त्यही भएर धेरै मान्छेले चाहिँ पुरा आइफोनमा सुट गऱ्यो भने हुन्छ नि त, धेरै जस्तै आइफोनले सुट गर्छ नि त। आइफोनमा चाहिँ ब्लग बनाउँछ, धेरै जस्तै आइफोनमा ब्लग बनाउँछ भने चाहिँ होइन। मैले आइफोनबाटै ब्लग बनाउँछु, आइफोनबाटै एडिट गर्छु कि तपाईँलाई हेर्नु होला। आइफोनबाटै ब्लग एडिट गर्छु, आइफोनबाट चाहिँ ब्लग आइफोनबाट एडिट गरेर चाहिँ आइफोनबाटै बनाउँछु। यसलाई हेर्नुहोस् है, आइफोनबाटै बनाएको तपाईँले हेर्नु होला, सायद तपाईँले हेर्नु सक्नुहुन्छ। आइफोनको हेर्नुहोस् है, आइफोन चाहिँ कति हो तपाईँहरूले भन्नु होला सायद होइन। अनि त्यसपछि तपाईँहरूलाई सब कुरो थाहा। त्यही भएर चाहिँ बाहिर चाहिँ मौसम यताउति छ, ठिक सायद छ। आजको ब्लग चाहिँ यस्तै, मौसम चाहिँ अलिकति यस्तो बारिस पर्ला जस्तो छ होइन। एकछिन टिभी सिभी हेर्छु, यताउति गर्छु, अनि केही भयो भने चाहिँ ठिक छ। अनि त्यहीँबाट चाहिँ यसो दबाई खान्छु, लागेको छ दबाई खान्छु, अनि दबाई खाएर चाहिँ तपाईँहरूलाई भेट्छु है त गाइसहरू। आयो अरे है, कता जाने अरे आमा? सबै जाने भने कता जाने अरे बा? सबै गएर टक्क मस्तले अनि हल्का फर्किने बेलामा बुढालाई चलाउनु दिनु पर्ला। अनि पानी के कस्तो पर्छ कन्डिसन हेरेर मात्र। रेनकोट त उसमै छ, उसमै छ स्कुटरमा। त्यहाँ गएर अनि कामसाम गरेर स्याम्टा गरेर 3-4 फर्किहाल्ने हो है। अहिले चाहिँ अब निस्किनु लाग्यो। यो माथि खोला यहाँ ठ्याक्कै आइपुगेको छ हामी चाहिँ होइन। यो माथि खोला हो होइन। अनि यहाँनिर चाहिँ डोजरले यहाँ फिलिङ गर्दैछ। चाहिँ अब जाउँ लागेको न, यस्तो छ बाटो चाहिँ डेन्जर, ल बहुत खतरा छ बाटो चाहिँ, बबाल खतरा छ। यो के हो थोरै छ है, ब्लक चाहिँ थोरै भएर गरेको रहेछ। यहाँ मोटरसाइकल चलाएको थियो, फास्छ गएको छ, फास्छ बुढोले चलाउनु भए त भइहाल्थ्यो, बुढाले चलाउनु त्यही भएर बाटो भइरहेको है। गाइजहरू यहाँ चाहिँ गाडी फसिएको छ होइन, पुरा गाडी फसिएको छ यहाँ चाहिँ सर। यहाँ पहिरो गएछ कि पुरै रत्ता। स्कुटर नि यहाँ छ होइन, पुरै यस्तो भएछ, त्यो गाडी पनि त्यहीँ फसिएको छ कि पुरै। त्यो हेलमेट लगाएर बसिरहेको छु। अनि अब यति उकालो गाडी चाहिँ गइहाल्छ ट्याक्कै। त्यो गाडी गएपछि अनि गइहाल्छ, जाने हो बल्ल हामी पनि। त्यो कटिसकेपछि हामी पनि जाने हो होइन। हो बाटो बनाउनको लागि चाहिँ यिनीहरूले चाहिँ यहाँ यस्तो गरेको छ। बुवा चाहिँ जानु चाहिँ यहाँबाट अनि बिस्तारै बिस्तारै जाँदै गर्नु, जाँदै गर्नु, अनि त्यसपछि जान्छु है। गाइजहरू यहाँ बहुत गाह्रो छ, यसमा चाहिँ बहुत ध्यान दिनुपर्ने छ होइन। रहेछ क्या यो बाटो चाहिँ यसरी ढलान ढलान गरेर रहेछ। अनि यताबाट चाहिँ पहिरो गएर अनि यता खतम खतम हुन्छ यार है गाइजहरू। यहाँनिर नि अहिले पहिरो गएको थियो, यहाँनिर नि पुरा डोजरले फिलिङ गर्दैछ क्या। गाडी पनि ठ्याक्कै यहाँ फेरि आइसक्यो क्या। मैले यहाँ खुट्टा चाहिँ अलिक मैलो थियो, अनि यहाँ पानीमा चाहिँ खुट्टा गरेको थिएँ।
यहाँनिर चाहिँ रोकिएछ होइन, पुरा चाहिँ यतातिर चाहिँ अलिक पानी परेको छैन कि क्या हो, यता पानी परेको छैन। ड्राइभर चाहिँ यहाँ कुरेर बसेछ, त्यो चाहिँ बाटो खोलिछ ल, यहाँ त्यो बाटो खोलिसकेपछि बल्ल निस्किनु भएको चाहिँ बाटो मात्रै खुलेछ होइन। उताबाट पनि गाडी आउँदैछ हल्का साइड होइन। उताबाट चाहिँ है अलिक खोकी लागेको छ क्या, त्यसरी मलाई एकदम खोकी लागेको छ होइन। खोकी लागेको भएर पनि अलिकति खोलिदियो भने पुरा जान खोल्दैছি गइहाल्छ। त्यही आइरहेको छ, रोकिएछ गाडी चाहिँ, गाडी रोकिरहेको छ। बाटो हेर्नुहोस् न, पुरै यस्तो बाटो चाहिँ पुरै चाक्लो, पुरा फराकिलो बाटो छ कि चाक्लो छ होइन है। अब ब्लग बनाउन पनि पाइयो हो मलाई चाहिँ होइन, ब्लग बनाउन भ्याउन ल भनेर सोचेको थिएँ, ब्लग चाहिँ बनाउन पाइयो। यहाँ छ स्कुटी मेरो, यहाँ छ होइन। त्यो चाहिँ माथि चढ्छ अफ रोडिङमा चाहिँ एकदम स्कुटी एकदम बबाल छ। रोडिङमा चाहिँ अलिक हिलो बाटोमा चाहिँ अलि पानी पर्दामा चाहिँ अलिकति गाह्रो हुन्छ, नत्र त अहिलेसम्म बाटोमा चाहिँ एकदम तान्छ नि त। यो टायर नयाँ छ, कति अब खोल्छु होला सायद है। गाइस फाइनली चाहिँ अहिले म घर आएँ, रुममा घर आएको छु। अनि त्यहाँ चाहिँ पहिरो एकदम धेरै ठाउँमा चाहिँ पहिरो गएको थियो, अस्तिको गएको उसमा चाहिँ पहिरो गएको रहेछ होइन। अनि हल्का फुल्का गोठ बनाइरहेको छु। तपाईँले माया गर्नु होला, साथ सपोर्ट गर्नु होला। सबै मैले बसेर चाहिँ गर्छु भनेको थिएँ। अनि त्यहाँ अलिकति खोकीको कारणले गर्दाखेरि मलाई सन्चो भएन होइन, अलिकति खोकी लागेको भएर होइन अहिले चाहिँ गर्दैछु। अनि यहाँ चाहिँ खोकीको दबाई लिएर आएको छु कि यो दबाई छ होइन, यो दबाई चाहिँ खानुपर्छ होइन, एक टाइम एक बिटको भनेको छ। खाएर चाहिँ अनि अलिकति सन्चो होला भन्ने आशा गर्छु। सकभर चाहिँ यो ब्लग चाहिँ घुम्न गयो भने चाहिँ सकभर ब्लग निकालेको कोसिस गरिराखेको छु हो। अहिले चाहिँ कोसिसलाई चाहिँ उस गर्नु होला, माया गर्नु होला। अनि कन्टेन्टहरू अपडेटहरू चाहिँ आइराखेको हुन्छ डेली, जस्तो राम्रो नराम्रो मिठो नमिठो चाहिँ ब्लग चाहिँ आइराखेको हुन्छ। अनि तपाईँले चाहिँ अहिलेसम्म भिडियोलाई लाइक गर्नु छैन भने प्लिज लाइक गर्नु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। त्यसले बाई।